स्वागत छ हजुरहरूलाई लोहागढ टाइम्समा र अहिले हामी उपस्थित भएछौँ खरसाङ महकुमा अन्तर्गत पर्ने लङभ्यू चियाबारीको गुर्दुङ बस्तीमा। र हजुरहरूले देखिरहनु भएछ, पहिलाको समयमा धेरै नै यहाँ खेती, धानको खेतीहरू गरिन्थे, धानहरू रोपिन्थे भन्ने हामीले सुन्नुमा पाएका थियौँ भने अहिले दुई चार घरले बाहेक अरूले धान रोप्नु छोडिसकेको छ। र किन होला यो धान रोप्नु, खेती गर्नुहरू छोडिसकेको, हामी यसबारेमा पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। हेर्नुहोस्, अहिले यहाँ दुई बिघा भन्दा पनि के दुई रोपनी खेतीमा चाहिँ धान रोपिरहेको छ गुर्दुङ बस्तीमा। र अन्यहरूले, अन्य खेतीवाला जो कृषक हुनुहुन्छ उहाँहरूले छोडिसक्नु भएछ। र यसको मुख्य कारण के हो हामी जान्नेछौँ यहाँबाट।
गरेर कोदो उमारेर आफ्नो जीविका आर्जन गर्ने गर्थे। अहिले हामी यहाँ
मेरो नाम हर्काबहादुर।
हर्कबहादुर, यो रहरले हो या करले रोप्नु हुँदैछ अहिले?
हजुर। अब त्यति अब के भनौँ, यो रहर नै भनौँ न एक प्रकारले चाहिँ। अब पहिलादेखि गरेर आएको खेती किसानहरू होइन, अन्त अब गर्नु चाहिँ मन लाग्दा लाग्दै पनि अब यहाँको चाहिँ जुन चाहिँ सिचुएसनले गर्दा होइन, अब यहाँको जुन चाहिँ रहनसहनले गर्दा अब प्रायः प्रायःले नै नलाउँदाखेरि अब एक्लोपन भयो। अनि अब एक्लो भएपछि चाहिँ अब सबै कुराबाट अब अलिक वञ्चित भइँदो रहेछ। कारण चाहिँ किन वञ्चित भएको भन्दा अब सबै कुरो यसमै भिडिन्छ।
अच्छा,
जस्तै अब जङ्गल मङ्गलको अब है, बाँदर भालु भयो होइन, अनि अब कुनै पनि एउटा त्यो खाने जनावरहरू अनि कम्ती भएपछि चाहिँ सब कुरो लागेपर्छ।
हजुर, अच्छा, हजुर।
अन्त एकजनाले एउटै घरले मात्रै लगाउँदाखेरि चाहिँ अब जम्मै अब त्यसमा परेपछि अब आफूले अलिकति नसकिँदो रहेछ क्या छेकाबारो गर्नु हो।
हामीले सुन्यौँ यहाँ यो।
अब सबैतिर लगायो भने चाहिँ के हुन्छ, सबैतिर चाहिँ लगायो भने चाहिँ सबैले लगायो भने चाहिँ बाँडिन्छ नि त।
हजुर।
एकजना तपाईँकोमा जान्छ, एकजना उहाँकोमा जान्छ, एकजना अर्कोमा जान्छ। त्यसो भएपछि चाहिँ अब त्यति थाहा पाइँदैन। अब जम्मै तपाईँहरू तिनैजना यहाँ लागि पर्नु भयो भने त होइन, मलाई पनि साह्रो पर्छ नि त। मतलब काम पनि काम गर्ने मान्छे जस्तो हो भने चाहिँ अब समाज चाहिँ उठ्छ, तर अब मास्ने कुरा आयो भने चाहिँ साह्रो पर्छ के मास्ने कुरा।
अच्छा, हो।
अब त्यो त मास्ने कुरा आयो नि त। अनि त्यसले गर्दाखेरि यहाँ अर्कै मान्छेले त्यो बुझेर नै अब प्रायः प्रायःले अब अर्कै अब हेर्नुहोस् अहिले अब अहिले हुने जुन चाहिँ छ, अब यो अहिले यहाँ चलेको चाहिँ के छ भन्दाखेरि सुपारी हुँदैछ भर्खर सुरु, यो पनि अब तर हुँदा त्यति साह्रै ज्यादा त भएको छैन। 2-4 साल भयो मान्छेले अब लगाउँदैछ आफ्नो आफ्नो रेखो पाखोमा। अब हामीले पनि यो सुपारी भएको पनि मेरो नै हो, यो देख्ने चाहिँ। अनि यसो चाहिँ मेरो छ, यो मुनि हुने उहाँहरूले पनि सुपारी लगाउनु हुँदैछ। यता उता हेर्नुहोस्, यो सुपारी लगाएको हो। अब प्रायः प्रायः अब यो जति पनि बारी जग्गाहरू छ यसमा चाहिँ अब यस्तै यही हुन्छ होला।
हजुर हजुर।
अब यो हुने जग्गा अब यो यही नै चलेको छ अहिले चाहिँ। अब
तपाईँले यहाँ पहिले सुरुदेखि कति वर्ष चाहिँ धान उमार्नु भयो तपाईँले? पहिला मजाले खेती कति वर्ष जस्तो गर्नुभयो?
मैले यहाँ नानी खेती अब हुन त म पहिलाबाट चाहिँ म यहाँ यो खेती गरेको चाहिँ मैले चाहिँ सुरु गरेको होइन, यहाँ सुरु गर्नेहरू चाहिँ अरू अरू हुनुहुन्थ्यो है।
हजुर।
म अलिक अलग्गै फाल्टो जग्गामा थिएँ त म यहाँ आएर मैले यो सुरु गरेको चाहिँ म यहाँ यो खेती 25 वर्ष चाहिँ गरेँ।
25 वर्ष गर्नुभयो।
25 वर्ष अहिले त गर्दैछु।
हजुर हजुर।
यो मैले यहाँ धान लाउन थालेको 25 वर्ष भयो। तर 25 वर्षको अवधिमा अब यहाँ सायद अब अलिक दिन बादमा यो डिलिट पनि होला भनौँ, अब मासिन्छ होला यो, म एकजनाले मात्रै गर्ने होइन। अब यो एउटा इच्छा अलिकति
अहिले तपाईँ एक्लैले यो चार ड्याङ कति छ?
कति ढिङ छ यो, त्यो दुई ड्याङ हो। अन्त यो चार गरा भनौँ न, यो छैन 3 गरा, त्यो दुईवटा, यो 3 गरा।
गरा, एक गरा, दुई गरा, तिन गरा, चार गरा। तिन गरा छ। तिन गरा चाहिँ रोप्नु हुँदैछ।
हजुर, अहिलेसम्म रोपिरहेको छु मैले, इच्छा पुरा गर्दैछु।
यो तिन गरामा।
अब यसले हुनु त अब यो तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, यसले न प्रशस्ति हुने हो होइन, धेरै हुने हो। अब न अब यसले खानु फाइदा न के फाइदा, तर पनि एउटा इच्छा पुरा चाहिँ गर्दैछु भनौँ न, रहर मेटाउँदैछु मैले अहिले सकिन्जेल चाहिँ। अब आउँदो भावीहरूले यो गर्दैन, मेरै छोराहरूले पनि गर्दैन, गर्छ भन्नु त।
त्यही त। यो के रहेछ खास मासिनुको कारण?
मासिने कारण के हो भन्दाखेरि चाहिँ मैले अघि भनेको भएँ नि, अब के धेरै पुरै यो समस्या लाउनु पर्यो कमसेकम पनि अब
खेताला नपाइने हो, खेताला नपाइने हो कि जङ्गली जनावरको समस्या,
एउटा परिवारलाई चल्ने गरी खेताला पनि पाइन्छ, खेताला पाइन्छ। जङ्गली जनावर, विशेष जङ्गली जनावर देखिन सक्दैन।
पानीको समस्या?
पानीकै समस्या पनि छ, समस्या त्यो पनि छ, पानीको समस्या पनि छ, जङ्गली जनावर पनि छ। अन्त त्यो दुइटै हो। मान्छे त अब पाइहाल्छ नि।
यता कुलो काटेर ल्याउने व्यवस्था केही छैन।
कुलो काटेर ल्याउने व्यवस्था यहाँ छैन। पहिला चाहिँ यो पहिने कुलो थियो हो, यो यस घुमेको जग्गा थियो, यहाँ कुलो आउँथ्यो।
हजुर।
तर अब अहिले सबैजना मान्छे अब मेजोरिटी बढ्यो है।
हजुर।
अनि जमिनहरूको अलिक दुःखले गर्दाखेरि मान्छेले अब कतिवटा कुलोहरूलाई पनि मास्दै मास्दै गरेर अब आफ्नो घरहरू बनाउने भयो होइन, आफ्नो रेको पाखोमा आफ्नो अब भनौँ न खाँचोलाई पूर्ति गर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले कुलो पनि अब यहाँ छैन। त्यसकै कारणले गर्दाखेरि पनि अब मान्छेले प्रायःले कतिले चाहिँ कुलो नभएर हो, कतिले चाहिँ अब त्यो अर्कै उयस गरे क्या, अर्कै योजना उयस गरे नि त, अब अर्कै तरिकाले काम गर्ने भयो। अब अहिले खेतीपाती गर्ने मान्छे पनि प्रायः प्रायः अब पहिला परिवार परिवार मिलेर गर्थ्यो, अब आज परिवार परिवार त के कुरा गर्नु, अब बाउ आमाले त गर्छ नि, छोरछोरी छाता ल्याउनु पर्थ्यो नानी हो, कम्ती भएको।
हजुर। हजुर। हुन्छ, उहाँ जाउँ।
हामीभन्दा त सानै जुनियरै हो नानीहरू होइन।
सानै सानै सानै।
अनि अब हामीले चाहिँ अब नसक्ने भएर चाहिँ हामीले खेतीहरू पनि अब गर्नुलाई चाहिँ छोड्दै छोड्दै गएको भनौँ न।
हजुर।
अन्त अब हाम्रो चाहिँ अब जीविका त यसले चल्ने होइन, यो एउटा इच्छा मात्रै पुरा गरेको भनौँ न। पहिला पहिला त चलाइन्थ्यो जीविका, जीविका चल्थ्यो। अब धेरै फल्दै यो जम्मै भएको धान खेती नै भन्थ्यो, यो सबै यो जति पनि अहिले छ यहाँ, यो पारी तपाईँहरू आउँदाखेरि देख्नुभयो घरहरू भएको जग्गा जम्मै खेती हो, धानबारी हो, जम्मै धानबारी। यो यही खोला हो कुलो तान्ने, उता खोलाबाट उताबाट तानेको छ कुलो, यी यता आएको छ, यता यो खोलाबाट पनि यता आउँथ्यो, दुई तिनपट्टिबाट आउँथ्यो। तर अहिले चाहिँ सबैले नै अब त्यो पानी पनि नपाउनुको कारण चाहिँ के भन्दा मान्छेले पहिला पानी बोकेर खान्थ्यो, हेर्नुहोस् खोलाबाट होइन, पुरानो जमानामा पँधेराबाट पानीबाट बोकेर खान्थ्यो।
हजुर हजुर। पँधेरोबाट।
अब अहिले चाहिँ मान्छेले सुविधा खोज्यो, अब यो पाइपबाट हरेक घरमा पानी तानेको छ माथि खोलाको मुहानबाट, त्यसले गर्दाखेरि खोलामा पानी सोर्स पनि छैन, मन सुक्यो।
सुकिहाल्यो, सुक्यो, मुहान सुक्छ।
हौ त्यो भएको कारणले गर्दाखेरि पनि हो अलिकति दुःख गरेर मान्छेले लाउनु छोड्यो।
अच्छा।
अब एक आपसमा अब पानी कम्ती भएपछि पानीको खेती त पानी बिना त हुँदै हुँदैन, पानी नै चाहिने हो। अन्त जति बेला पनि पानी चाहिन्छ। अब यो फुलहरू खेल्ने बेलामा टाइममा पानीहरू पुग्दैन, पानी नपुगेपछि अब त्यही कारणले गर्दाखेरि चाहिँ अब योभन्दा बरु नलाउने बेस हो भनेर खर्च पनि त राम्रो उठ्दैन पकाएको मुताबिक, त्यसले गर्दा चाहिँ मान्छे लाउनु छोडेको हो।
यहाँनिर माछा पाल्नु भएको?
हजुर, माछा पालेको।
के माछा हाल्नु भएको छ?
यो माछा यहाँनिर चाहिँ यो के अरे टेलिपिया भन्ने छ, सानो सानो बच्चाहरू छ भर्खर भर्खर लगाएको।
हजुर हजुर
अहिले उतापट्टि यहाँ छ अलिकति ठुलो कुप, यसमा चाहिँ ग्रास कपहरू लगाएको छ यहाँ पल्लोपट्टि ग्रास कप।
हजुर। ग्रास कप हाल्नु भएको छ?
हजुर,
कतिवटा हाल्नु भएको छ?
खै गन्ती त अब के भित्र के गन्ती गर्नु होला।
हजुर। यहाँनिर अब अहिले यसरी खेती किसान गर्ने मानिसहरूलाई विभिन्न सरकारहरूले प्रोत्साहन गर्छ, बिउ बिरुवाहरू पनि दिन्छ, पैसा नहुनेलाई लोन पनि प्रदान गर्छ है।
हजुर हजुर
अब अहिले त तपाईँको कुखुरा बक्खल त रहेछ, देखि पनि हाल्यौँ, प्रशस्तै यहाँ लाउनु भएको रहेछ।
हजुर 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 हजुर, गाई छ हजुर, छ हजुर, बाख्रा छ नि, सुँगुर पनि पालिन्छ पालिन्छ, तर अहिले फिलहालमा चाहिँ छैन छैन छैन।
गाई पनि पाल्नु भएको होला सायद, कराउँदैछ हो। हजुर, बाख्राहरू पनि होला, सुँगुरहरू फिलहालमा चाहिँ छैन। यो आफ्नो खेती आफ्नो जमिन जुन हेरेर यहाँ गर्न लायकको अझै राम्रो आम्दानी हुने खालके के के उपायहरू देख्नु भएको छ?
हजुर हजुर। खोइ नानी, म त त्यति त्यस विषयमा चाहिँ साह्रै त्यति अन्दाज आउँदैन हो। किन भन्दाखेरि अब हामीले चाहिँ अब प्रायः प्रायः अरू जग्गातिर अब साह्रै हेरिँदैन पनि, घुमिँदैन पनि। अब जो हामीले आफूले जानेको खेती किसान चाहिँ यही नै हो होइन। अब यहाँ त के चाहिँ खेती होला र, म त अब अहिलेको चाहिँ के भन्दाखेरि मान्छेले अब सरकारी तौरले गर्छ, वैज्ञानिक तौरले गर्छ होइन। अब पहिला हामी चाहिँ मूर्ख मात्रै गर्ने हो, जति मलजल बारीमा गर्नुपर्ने गाई पालेर, बस्तु पालेर, बाख्रा पालेर दिएको मल मात्रै। अब अहिले त हेर्नु, अब बिजन सरकारी दबाई पाउँछ, सरकारी बिजन दिएपछि होइन सरकारी मेडिसिनहरू लगाउँछ होइन। अब फुल खिल्ने टाइममा त्यस्तै प्रकारले बोट दिने, फसल दिनेहरू लगाउँछ, सरकारी पाउँछ होइन। अब त्यसको कुरोको लागि चाहिँ हामी त्यति मलाई चाहिँ अनुभव छैन, म चाहिँ अन्दाज गर्दिनँ। किनभने अब अहिलेसम्म हामीले त्यो युज गरेकै छैनौँ, चलाएकै छैन, त्यसले गर्दाखेरि अब त्यति अन्दाज चाहिँ छैन मलाई।
अहिलेसम्म पाउनु पनि भएको छैन।